नमस्कार साथीहरू, के तपाईँ कनेक्ट एपिएसको ट्रान्जेक्सन पासवर्ड बिर्सिनु भएको छ अनि अब बैंक ट्रान्सफर, बिल पेमेन्ट वा अन्य डिजिटल कारोबारहरू गर्न समस्या भइरहेको छ? चिन्ता नगर्नुहोस्। आजको भिडियोमा म तपाईलाई देखाउँछु यो ट्रान्जेक्सन पासवर्ड कसरी तुरन्त रिसेट गर्ने, साथै ट्रान्जेक्सन पासवर्डलाई बायोमेट्रिकमा कसरी प्रतिस्थापन गर्न सकिन्छ ताकि भविष्यमा कुनै पनि कारोबारहरू गर्दा तपाईको फिङ्गरप्रिन्टलाई नै प्रयोग गरेर सहज रूपमा कारोबारहरू गर्न सकिन्छ। ट्रान्जेक्सन पासवर्ड भनेको के हो? ट्रान्जेक्सन पासवर्ड भनेको 6 अङ्कको पासवर्ड हो जुन तपाईको कुनै पनि ट्रान्जेक्सन्सहरू अथोराइज गर्न अति आवश्यक हुन्छ र ट्रान्जेक्सन लिमिटको आधारमा ओटिपीसँग संयोजनमा पनि प्रयोग गर्न सकिन्छ। ट्रान्जेक्सन पासवर्ड प्रयोगकर्ताले ओटिपी बिना हायर लिमिटभन्दा तलको कारोबारहरू गर्न प्रयोग गरिन्छ। यसले तपाईको खातामा सुरक्षा प्रदान गर्ने मुख्य ढालको काम गर्छ र हायर लिमिटभन्दा माथिको कारोबार गर्नको लागि ट्रान्जेक्सन पासवर्डको साथै ओटिपी पनि आवश्यक हुन्छ। Forgot transaction password mobile method. Connect APS एपमा यहाँ देखाए बमोजिमले युजर नेम र पासवर्ड राखेर एपलाई लगइन गर्नुहोस्। माथिको मेन्यु 3 लाइन्समा ट्याप गर्नुहोस्। त्यसपछि सेटिङ मेनु देखिन्छ। यहाँबाट सेक्युरिटी सेटिङ्स अन्तर्गत रहेको फरगट ट्रान्जेक्सन पासवर्ड विकल्पमा ट्याप गर्नुपर्छ। न्यू ट्रान्जेक्सन पासवर्डको बक्समा तपाईले नयाँ 6 अङ्कको पासवर्ड राख्नुपर्छ। रिटाइप न्यू ट्रान्जेक्सन पासवर्डको बक्समा तपाईले पुनः 6 अङ्कको नयाँ पासवर्ड टाइप गर्नुपर्छ। त्यसपछि कन्फर्मको बटनमा ट्याप गर्दा 6 डिजिट्सको ओटिपी कोड तपाईको रेजिस्टर्ड मोबाइल नम्बर वा इमेलमा प्राप्त हुन्छ। अब सही कोड यहाँ राखेर भेरिफाईको बटनमा ट्याप गर्दा transaction password has been set सक्सेसफुलीको जानकारी प्राप्त हुन्छ। यही कार्य तपाईले अर्को प्रक्रिया मार्फत पनि गर्न सकिन्छ। यसको लागि सेटिङ मेनु अन्तर्गत नै रहेको एडिट प्रोफाइलको विकल्पमा ट्याप गर्नुपर्छ। त्यसपछि चेन्ज ट्रान्जेक्सन पासवर्ड विकल्पमा ट्याप गर्नुपर्छ। साथीहरू, ट्रान्जेक्सन पासवर्ड कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा पूरा जानकारीका लागि यो भिडियोलाई हेर्नुहोस्। यस भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि राखिएको छ, चेकआउट गर्नुहोला। अब तपाईले यहाँबाट सबभन्दा तलमा रहेको फरगट ट्रान्जेक्सन पासवर्ड विकल्पमा ट्याप गर्नुपर्छ। त्यसपछि नयाँ ट्रान्जेक्सन पासवर्ड रिसेट गर्ने विकल्प देखिन्छ। Replace transaction password with biometric transaction. Transaction पासवर्डलाई biometric पासवर्डमा बदल्नुहोस्। अब ट्रान्जेक्सन पासवर्ड टाइप गर्ने झन्झट नै हटाऔँ। यसको लागि सेटिङ मेनु अन्तर्गत नै रहेको बायोमेट्रिक ट्रान्जेक्सन विकल्पको छेउमा रहेको बटनमा ट्याप गर्नुपर्छ। त्यसपछि भर्खरै सेट गरेको नयाँ 6 अङ्कको ट्रान्जेक्सन पासवर्ड राखेर भेरिफाइड ट्रान्जेक्सन पासवर्डमा ट्याप गर्दा बायोमेट्रिक ट्रान्जेक्सनको विकल्प अन हुन्छ। अब हरेक कारोबारमा पासवर्डको सट्टा फिङ्गरप्रिन्ट प्रयोग गर्न सक्नुहुन्छ। यसले समय बचाउँछ र सुरक्षा अझ मजबुत बनाउँछ। हस्त साथीहरू, आज तपाईले सिक्नुभयो ट्रान्जेक्सन पासवर्ड कसरी तुरन्त रिसेट गर्ने, बायोमेट्रिक ट्रान्जेक्सन कसरी इनेबल गर्ने। यो प्रक्रिया तपाईले वेब मार्फत पनि गर्न सकिन्छ। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोस् र यो भिडियो कनेक्ट एपिएस प्रयोग गर्ने आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, विशेष गरी जो कनेक्ट एपिएस प्रयोग गर्दछन्। यस्ता जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।